टाउको भन्दा ठुलो हेलमेट।
यो साइड चाहिँ फेचा छ क्या।
ला हेर्न, स्कुटी छँदैछ र पनि
देख्न सक्नुहुन्छ यत्रो ठुलो छ, भित्र हेरौँ त कत्रो रहेछ।
जाम भइरहेछ, हामी चाहिँ इन्जोय गर्दैछौँ। Hello, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि आज चाहिँ म फेरि पनि नयाँ भिडियोको साथ आएको छु। आज चाहिँ हामी तर्रा जाँदैछौँ, बजार हो। अनि ममता र म जाँदैछौँ। अनि ममताले चाहिँ त्यो प्लान्टहरू पनि किन्ने अनि अलिअलि हल्का सपिङहरू पनि गर्ने भन्दैछ। अनि मैले पनि यहाँ घरको लागि सब्जीहरू अनि मेरो लागि त्यो फार्मेसीमा गएर ओठको हालत हेर्नु न यस्तो भइरहेछ हिजो रातिदेखिको। खोइ के हो यो, डरुवा गाउँ हो कि किराहरूले के गरिदियो कि, त्यस्तै लाग्दैछ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ हामी तर्रा जानु आँटेको। So be with me till the end. Love you guys.
भुन्टुलु, ए भुन्टुलु, स्कुटी नल्याउनु त चाहिँ किन सुरु सुरु यता आएको? बजार गएको मुला के पठाउने? अँ पनिर ल।
एक पावाको
वाह, यसको कपाल त दामी देखिरहेछ त पछाडिबाट।
लिएर आइज भन्यो।
गर्मीले कहीँ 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 हिँड्नु सकिँदैन आमामा, यति साह्रो गर्मी। के गर्दैछ क्या घरमा आमामामामा। ला कहिले आएको, कतिखेर आएको? मेरो दिदी भेना त अघि पो आइसकेको रहेछ।
तँ चाहिँ कहाँबाट आएको?
अब तर्रा जानु आँटेको नि ममतासँग क्या, बजार जानु आँटेको हो ममतासँग। चाबी फाइनली भेटाएँ खोज्दा खोज्दा गरेर। अँ गएको ल ल म चाहिँ यहाँबाट लाग्यो। अब हामी तर्रा आइपुग्यौँ। अब हामी चाहिँ यहाँ बजारमा यसो किनमेल गर्छौँ। आज चाहिँ बजार हो,
के किनमेल गर्छु बहिनी?
सब्जी।
सब्जी फार्मेसी कहाँको देखाउने? यहाँको सामुदायिकमा
सामुदायिकमा यहाँ यहाँ राम्रो दिन्छ, राम्रै होला त नि सामुदायिक त।
कि कहाँ देखाउने? अँ अनि अर्को त कहाँ छ त यहाँनिर? उयो अर्को त यहाँको अर्जुनको त यहाँको
ऊ यहाँ पनि फार्मेसी त छ नि, छनु त।
मेडिकल सप मात्रै हो कि
यहाँ जाउँ न त, यहीँ जाउँ। यो ओठको म अहिले भर्खर फार्मेसीमा गएको अनि एउटा त्यो दबाई नै दियो क्या, अनि त्यही भएर मैले चाहिँ नकिनेको।
नर्सरी जो
मसँगै छ त्यो दबाई।
दाइले उडाइदिएला गाडीले
उडाओस्।
बाइकमा। यो अङ्कललाई लगाइदिएको
सफारीमा जाने होइन? अब हामी चाहिँ यहाँ तर्राको के भन्छ त,
बजार।
बजार होइन, नर्सरी जान आँटेको।
ए यहाँ नर्सरी।
यसलाई चाहिँ लाज लाग्दैछ कि मसँग यो भिडियो बनाउँदै हिँड्दैछु नि त म, अनि यो लजाउँदैछ क्या, यो लजाउँदैछ। सोध ओइ मोडी हेर यहाँ।
ए अब सपिङ सेन्टर पस्नुपर्छ दाएर।
आइ मारो यो सफारीमा चाहिँ थेचारा थेचारा।
लौ मार्यो मार्यो। यो साइड चाहिँ फेचा छ क्या।
ला हेर्न, स्कुटी छँदैछ र पनि कस्तो सफारीमा लिएर आएको यसले। ला
अनि अल्छी लाग्यो पार्किङ गरेर किन निकाल्नु भनेर फेरि मैले यसरी जाउँ भनेको होइन, सुनेको छैन चाहिँ। हरे कृष्ण कृष्ण कृष्ण।
बबीले र मैले चाहिँ त्यस्तो भनेको थियौँ क्या, हामी ममतालाई पनि यहाँ लिएर आउनुपर्छ भनेको थियौँ। त्यहाँ उसले चिनेको पहिला नै सँगै बसेको दाइको रहेछ क्या त्यो। जस राम्रै थियो, मिठै थियो। त्यो चाउचाउ साँधेको चाहिँ दामी थियो क्या त्यहाँ। अनि सेकुवा पनि ठिकै थियो, तर हाम्रो गाउँको मिठो सेकुवा त नि। आज झन् नखाने, भोक लागे पनि नखाने भनेर भनेको। अघि यहाँ मोमोको के केहरू देखेँ अनि फेरि यहाँ भोक लाग्दैछ, गुइ गुइ हुँदैछ।
नखाने त के
नखाने नखाने, 70 केजी 80 केजी हुन आँटिसक्यो, नखाने।
कहाँ गयो? उहाँ तल रहेछ अहिले।
क्या रहेछ यी। आइपुग्यो हाम्रो डेस्टिनेसन। यहाँ हेर्ने भनेको डेली खुजुरा छैन मसँग त। पहिला नै हामी यहाँ पनि आएको थियौँ नि, म र दिदी आएको थियो होला हौ। यो खालको त ओभर राम्रो हुन्छ हौ यो इन्डोर प्लान्ट। यो भित्र सिटिङ रुममा राख्नु दामी देखिन्छ क्या। वाह, गौतम बुद्धको टाउकोमा फुलहरू फुलाइदिएको। वाह वाह वाह।
त्यो त यता नि हेर्नु मिल्छ होला नि त होइन?
ओ यो त ओभर लक्की प्लान्ट पऱ्यो त यो।
यसको चाहिँ 7वटा पत्ता हुनुपर्छ अरे एउटा उयोमा क्या।
पाँचवटा मात्रै
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ, 7वटा हुनुपर्छ अरे नि। ओभर लक्की अरे। यो फुल पनि ओभर के अरे दामी हुन्छ यो। यसलाई के भन्छ यसलाई? यो पनि त हेर्न पहिलानिको नि यस्तोहरू। कुन खालको चाहिँ हेर्नु खोजेको?
सबै भन्नाले उयोहरू मात्रै छ त हौ,
उतातिर हिँड्न त।
नयाँ भन्नाले अलिक
ला यो खालको त ला मेरै घरमा छ यस्तो खालको त।
यो त एक रास छ नि, हाम्रोमै छ नि
हिँड हिँड थपक्क हिँड। मन परेन भनेपछि तिमीलाई। आहा हेर्न यो कछुवाको त कति राम्रो नि। हेर गमला, यो त राम्रो लाग्यो मलाई त। ला डग पर्ने।
भन्नाले कस्तो उयो खालको भयो क्या, वाउ वाउ भन्नाले
मन परेन तँलाई? वाउ वाउ खालको भएन?
यिनीहरू सबै उतैतिर छ नि त।
दाइ तपाईँहरूको वाउ वाउ खालको प्लान्टहरू देखाइदिनु अरे यसलाई। लु हिँड्न त परै। मोमोलाई चाहिँ कुनै पनि मन परेन अरे। अनि त्यो चाहिँ सबै यहाँ भएको फुलहरू चाहिँ म्याक्सिमम् चाहिँ हाम्रै गाउँमा पाउँछ र त्यही भएर हामी चाहिँ फर्क्यौँ।
टुरिस्ट उहाँ पर पनि छ भने
एक्सपेक्टेसन भर्सेस रियालिटीमा हिट हान्थ्यो, त्यही भएर। कता छ अरे?
उहाँ पनि छ नि त्यो दाइ
उहाँ अगाडि हिँड्न त जाउँ। यहाँसम्म त आइसक्यौँ, अब यहाँदेखिको त्यहाँसम्म जानु कुन चाहिँ ठुलो कुरा हो र? 30-30 रुपियाँ खर्च गरेर।
घुङ्गी मात्रै खानु आएर नि होइन, घुङ्गी देखिरहेको थिएन मैले। म चाहिँ यहाँ त भित्र चाहिँ पसेको थिइनँ नि त, भित्र पसेको थिइनँ नि त।
घुङ्गी त मै दामी बनाइदिन्छु।
अनि यहाँ हाइवेबाट हेर्दाखेरि ठुलो देख्यो नि, काली के टल्किरहेको छ दुईजनालाई, छोरे कपाल उडिहाल्छ।
दिदी बहिनीको हेरेर कपाल, आमा कपाल कपाल हेर्न होइन क्या, यो पलाएको चाहिँ क्या यत्रो यत्रो कपाल हेर्न ले उयसको के अरे दुम्सीको काँडा जस्तो।
त्यस्तो त यहाँ उड्यो, अलिक तल जस्तो लाग्यो
अम्बलु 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 चोरेर खान्थ्यौँ, कति चौधरीहरूले खेदाउँथ्यो नि है हामीलाई। के त त्यो के भन्छ उयो गर्नु जाँदाखेरि, चारो काट्नु जाँदाखेरि।
उयोहरू त।
लु हामीले चाहिँ यता तलतिर पनि के अरे नर्सरी पाएनौँ र हामी फर्क्यौँ। अब भनेको बजारतिर काम छ,
अनि नर्सरीको नाममा केही छैन,
नर्सरीको नाममा केही छैन।
त्यो सबै बेगा मऱ्यो कि के अरे,
नर्सरी यहाँ पनि गएको सबै त्यो उयो खालके मात्र नि।
बेगा मऱ्यो कि के अरे त्यो काँडावाला त्यो त घर हाम्रो
अनि गुलाबको फुल पनि थियो थिनु चाहिँ, तर त्यो त कति त्यो गुलाबको फुलहरू त गाउँतिरै पाइहाल्छ नि।
त्यो गुलाबको भन्दा हाम्रो गाउँतिर कति राम्रो राम्रो छ है।
त्यो त नचलेर नै होला नि मोमो त्यस्तो भएको,
त्यो मजाले पानीहरू पनि लगाएको छैन, गोडमेल पनि केही गरेको छैन, त बिउहरूलाई पनि हुन्छ।
छोडिदिएको होला क्या त्यो नबिकेर क्या राम्रोसँगले। अब ढोक बेच्नु लिएको होला बिचराहरूलाई।
पाउँदै हिँड्छ हौ दाइ।
जाम हेर नि त्यहाँ, जाम जाम जाम।
म कहाँ फेरि उता हिँड्न।
के को दबाई? बाबाले 1000 दिएको थियो, मैले 1000 बोकेको। यहाँ अब खाजा नखाने भन्दा भन्दा खाजा खान आइपुग्यौँ।
हेर्न सक्नुहुन्छ,
मेरो साथीको पैसाहरू सबै यही चिजले लगेको अरे अहिलेसम्मको।
खोल देख्न सक्नुहुन्छ, यत्रो ठुलो छ, भित्र हेरौँ त कत्रो रहेछ, देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ मोमो आइपुग्यो। अब चाहिँ हामीले यसले खाइसक्यो।
खाइसक्यो मोमो चाहिँ।
अगाडिको भन्दा पनि सानो साइज, अनि टेस्ट पनि फाल्टो भइरहेछ।
मेरो यहाँ हात मात्रै देखिरहेको छ, म यता आउनु सक्दिनँ है, म उता जानु नसकेको कारणले।
टेस्ट फाल्टो छ नि साँच्चीकै। अगाडि चाहिँ अलिक अलिक मिठै थियो क्या, आजको त not good. Veg खालको टेस्ट आइरहेछ। अन्त पनि पोर्सन पनि थोरै जस्तो लागिरहेछ, किनभने के भन्छ साइज नै सानो छ क्या, त्यही भएर। चाहिँ यहाँ धनलक्ष्मी छिरिम अब यहाँ यस्तो खोइ के दाना दुनीहरू के के लग्ने भनेर भन्दैछ। सोधौँ न साँच्चै एकजनालाई, यहाँ बुलडग किन्दैन बुलडग। मैले चाहिँ यति किने सामान। तर्राको बजार यति धेरै भिड है। यहाँ चाहिँ अब बाबाले मलाई माछा ल्याउनु भन्नुभएको छ, अनि त्यही भएर म माछा किन्नको लागि जाँदैछु। उहाँ छ मछली दोकान, कमलकार र रौमा एउटा भन्दैछ क्या। यहाँ चाहिँ माछाको सेक्सन। कता हेरेको बिजुली बालेर।
मान्छे हेर्नु परेन कुन हो भनेर।
ल ल, यो खाने कि रौ खाने? रौ खा त।
त्यो कुन छ?
रौ कसरी हो
यो पङ्कज जलकपुर हो, यो जलकपुर हो काराबिना। अनि यो तपाईँको रौ हो
जलको पो त भनेछ त।
यो रौ?
रौ कसरी?
350।
अर्को बनाउने बेला भयो क्या। हजुर।
आउनु यहाँ 300 रुपियाँ किलो, 300 कमलकार 300। ल जिउँदोमा 300।
बोजूहरूले साग लिएर आउनुभएको रहेछ, लट्टेको साग।
अस्ति त 20 रुपियाँ केजी कि कति थियो होइन?
यसले चाहिँ सुँगुरको खुट्टा होइन, यो कुखुरा खुट्टा खाएर मोटाएको मान्छे यो। कुखुरा खुट्टा खाने अरे हो गाइज।
मेरो भुँडी मात्रै देखायो होला।
देखाएको छैन, अनुहार पनि देखाएको, भुँडी देखेको छैन।
यस्तो
चिसै भएन र आइसमा आएको क्या।
खतरा देखियो यो त। अलिकति भयो नि मेरो पनि ठुलो पर्छ।
चेयर्स चेयर्स।
केही मात्रामा हेर्दा अलिकति भयो नि।
डिफरेन्स। आमामामामाम, यहाँ जाम भएको हेर न फेरि। मेरो थोप्रा खोइ जाम भइरहेछ, हामी चाहिँ इन्जोय गर्दैछ। तेरो कलरले दामी देखिँदो रहेछ हौ तँलाई, मतलब कुल खालको क्या। यसलाई कुल बनिनु मन लाग्छ कि, यसले कुलै देखिरहेछ क्या।
अनि म कहिले चाहिँ कुल छुइनँ त।
जन्मजातै कुल। ममताले चाहिँ यो नयाँ काम सुरु गरेको यहाँ। होइन होइन, के भन्छ, पैसा सिधेर अब एटिएमबाट निकाल्नु भनेर भन्दै थियो, भरे त एटिएमै बिग्रेको रहेछ यो एनएमबीको।
Part time
अनि अब हामी गएको, बाई बाई गर, बाई गर।
job गरेको गर्छ 5 पन्ध्र
पङ्चर भएर खत्तम नि हौ। खै काँटी देखाउनु त, किल्ला किल्ला देखाउनु न, किला यहाँ देखाउनु परेन भरे।
किला देखाएर न किला।
आमामा यत्रो छिरेको रहेछ यार। यहाँ टायरको व्यवस्था हुँदैछ, निकालिदियो अरे। अब यसो न्यू टायर, न्यू ट्युब लगाउने। ला ओइ मामा, यहाँबाट हेर्दा त यो स्कुटी हेर्न कस्तो क्या माया लाग्दो खालको देखिँदो रहेछ यार, दाँत झरेको खालको।
ब्युटी भएर हट भएर
हामी हेरेको हेरै हेरेको छ अरे हौ, हामी हेरेको हेरै
कति नराम्रो देखेको मलाई।
500को चुना लाग्यो गाइस, आज 500को चुना स्कुटीले।
500को चुना लाग्यो ल, 500को चुना।
होइन ठ्याक्कै यो झोलाले पनि सङ्केतै दिएको थियो होला नि, च्वाप्प चुटेको क्या झोला नि
झोला पनि चुटेको, चुटेर सेट भएर सेट, केही छैन
केही छैन, झन्डै हामीलाई झन्डै क्या ग्यारेजमा राख्यो नि।
हाम्रा दिनहरू।
गाइस भर्खर घर आइपुग्यो, अनि ट्युले गरेर तनाव एकछिन, पैसा पनि थिएन, अनि एटिएम पनि बिग्रेको, अनि फेरि मेरो एटिएम पनि लिएन, इनकरेक्ट पासपोर्ट भन्यो, त्यही भएर जस साथीहरूलाई कल गरेर अनलाइनबाट अनि पे गर्नु लगाएँ। सो आजको लागि यति नै। Thank you so much for watching. Love you guys, bye bye, take care.